जनताले भन्दैछन् मा कसम छातीमा त्रिशूल गाडिदिन्छु भनिरहेको छ।
आम्मा कसम त्रिशूल गाडिदिन्छु छातीमा। सोच्नुहोस् बालेन साथी,
तपाईलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्।
गोरो भेडा हो। सुकुम्बासीको बस्तीमा डोजर चल्दाखेरि छाती थाप्न आउँछु भनेको होइन।
हरेक ठाउँमा तोडफोड हुँदैछ। अध्यादेश ल्याएर आज न्यायपालिकामा को गरियो? प्रधानमन्त्रीलाई संविधानको कुन चाहिँ धाराले, कानुनको कुन चाहिँ दफाले उहाँलाई त्यो अधिकार दिएको छ कि तुरन्तै गएर यो बस्ती भत्काउनु?
कतिको अचम्म लागिरहेको छ अहिलेको देशको राजनीतिक परिस्थिति र देशको अवस्था देख्दाखेरि। हिजो देशव्यापी रूपमा सबैले जयजयकार गरेर जय जयकारको गीत गाउँदै चुपचाप घन्टी छाप अब की बार बालेन सरकार भन्दै सबैले घन्टी छापमा मतदान गरेर बहुमतको सरकार बनाएको हो। र यो बहुमतको सरकार बनिसके पछाडि अब त देशको भविष्य नयाँ युवा पुस्ताको हातमा गएको छ। अब देशमा साँच्चै नै परिवर्तन हुन्छ होला भन्ने आशा पनि गरिएको थियो। तर यो सरकार बनेको 100 दिन नपुग्दै आज चौतर्फी देशव्यापी रूपमा हिजोको जस्तो नारा क्या, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि केपी चोर देश छोड, केपी तेरो पाराले दुःख पायो साराले, यी यस्तै खालका घिनलाग्दा तिरस्कृत होइन, एकदमै तिरस्कार गर्ने आक्रोशले भरिएको नाराहरू केपी ओलीको विरुद्धमा सुनिन्थ्यो। अरू धेरै छन्, अब यहाँ नभनौँ होइन, अलि ठ्याक्कै त्यही सुनिएको छ। अब की बार बालेन सरकार भन्दै स्वागत गरेको 100 दिन नपुग्दै आज के भनिँदैछ भन्दाखेरि बालेन तेरो पाराले दुःख पायो साराले र बालेन चोर देश छोड, यस्ता खालका एउटा नाराहरू अहिले सुनिराखिएको छ भनेपछि देश कतातिर जाँदैछ भन्ने कुरा के जनताले 100 दिन नपुगिकन, यो सरकारले 100 दिन नपुगिकनै जनता वाक्क दिक्क भइसकेको हो कि के भएको? आज व्यवस्था त्यही हो, त्यही व्यवस्थाभित्र हिजोको जस्तो अवस्था थियो अहिलेको अवस्था पनि ठ्याक्कै त्यही नै छ र जनताको मनोभावना पनि त्यस्तै छ, जनताको क्यारेक्टरहरू त्यस्तै छन्, सडकमा आन्दोलन त्यस्तै छ, विरोध त्यस्तै छ, जतासुकै विरोधै विरोध मात्रै छ। आखिर यो सरकार 100 दिन नपुगिकन नै असफल भइरहेको अवस्थाहरू छ। यो किन भइरहेको छ भन्दाखेरि अहिलेको सरकार नेपाल सरकार भन्दा पनि बढी बालेन सरकार भयो। किनभने नेपाल सरकार भइदिएको भए जनताको लागि सोच्थ्यो, तर यो सरकार चाहिँ बालेनको सरकार हो अनि बालेन नै सरकार हो। यस कारणले गर्दाखेरि बालेनले जे भन्छन् जे चाहन्छन् त्यही हुन्छ। अहिले देशव्यापी रूपमा सुकुम्बासी बस्तीहरूमाथि, भूमिहीनहरूको बस्तीहरूमाथि जब बुलडोजर चलाइयो, बुलडोजर चलाइसकिसके पछाडि गरिब जनतालाई मार्ने काम भयो होइन, उनीहरूलाई विस्थापित गर्ने काम भयो, व्यवस्थापन गर्ने कामहरू भएन। हिजो सडक पेटीहरूमा चिया बेचेर, चटपटै बेचेर जीविका चलाउँदै आफ्नो सन्तानको उज्यालो भविष्य बनाउनको लागि काठमाडौँको सहरको पेटीमा नै आफ्नो व्यवसाय गरेर बस्ने ती गरिब जनताको पेटमा लात हान्दै बालेन शाहले घिस्याउँदै मुन्ट्याउँदै घिसारेर सडकदेखि सहरदेखि बाहिर निकालिदिएको थियो। आज त्यही बालेनलाई देशव्यापी रूपमा सबैले घन्टीमा मतदान गरेर आज देशको प्रधानमन्त्री बनाएको छ। हिजो मेयर हुँदा जुन खालको उसको चरित्र थियो, आज उनको चरित्र त्यही भयो र देशव्यापी रूपमा अब डोजर लगाएर उनले बुलडोजर चलाएर जनतालाई दुःख दिने काम भइसकिसके पछाडि उनको यो प्री प्लान नभइकन, एउटा भिजन नबनाइकन होइन, अब व्यवस्थापनको लागि वैकल्पिक एउटा योजना नबनाइकन उनले अन्धाधुन्द एउटा अब सनकको भरमा भनौँ के भनौँ होइन, हिजो केपी ओली भएको भए सनकको भरमा गरे भन्थे र बालेनको जुन अपरिपक्व निर्णयको कारणले गर्दाखेरि आज देशव्यापी रूपमा भूमिहीन सुकुम्बासीहरू आन्दोलित छ, आतङ्कित छ, डर छ, त्रास छ। जो 30औं 35औं वर्षदेखि 35 वर्षदेखि जहाँ बसे त्यहाँबाट अब विस्थापित हुनु परेको अवस्थाहरू छ। अहिले हालाकि यो सरकारले जे कार्य गरिरहेको छ यसमा अहिले जनताहरू आक्रोशित भइरहँदै गर्दाखेरि परिवर्तन त देखिनु पर्ने हो नि त। हिजो पुरानो सरकार थियो, यस्तो त्यस्तो पुरानोलाई धेरै गाली गरेकै हो जनताले, उनीहरूबाट वाक्क दिक्क भएकै हो। तर यो नयाँ सरकार त झन् आउने बित्तिकै यिनको क्यारेक्टर त्यो पुरानोभन्दा नयाँ देखिएन, यसकारण जनता आक्रोशित छन्। जनतालाई रिझाउने, चित्त बुझाउने काम भन्दा पनि बढी यिनले जनतालाई चिडियाउने कामहरू गरे, जनतालाई चलाउने काम गरे, जनतालाई एउटा दुःख दिने कामहरू गरेको कारणले गर्दाखेरि त्यो चाहिँ कस्तो जनतालाई भन्दाखेरि जनता पनि एकदम भुइँ मान्छे गरिब जनतालाई यिनले दुःख दिएको कारणले गर्दाखेरि यो परिस्थिति आयो। अब हिजो जसरी जनताले जयजयकार गर्यो, अब त्यसरी नै घोक्र्याउँदै मुन्ट्याउँदै केपी ओलीलाई जसरी हिजो हैन, भाग्न बाध्य बनाइयो, जुन खालको देश खरानी भयो, अब खरानीबाट देश के बन्दैछ भन्दा फेरि अब यो देश चाहिँ रणभूमि बन्दैछ रे, फेरि रणभूमि एउटा रणमैदान बन्ने अवस्था आयो नि त। अब यहाँ चाहिँ हिजो विदेशीले देशमा विदेशीले चलाए विदेशी चलाए भन्दा भन्दै अब यो देशैभित्र रणमैदान कसरी बन्ने भयो भन्दा अब जातका नाममा, धर्मका नाममा, अब जमिनको नाममा जनताहरू नै एक आपसमा लडाइँ गर्नुपर्ने र एउटा यसमा चाहिँ अहिले गृहयुद्ध हुने स्थिति सृजना भइरहेको अवस्थाहरू छ। बालेन सरकारले देशलाई कतातिर लान खोजिरहेको छ हैन? जनतालाई जुन तरिकाको आशा जनताले गरेका थिए उनले एग्रेसिभली यो सरकारले काम चाहिँ गर्नु चाहिँ खोजेकै हो। कर्मचारी तन्त्र सफाया गर्न खोज्यो, त्यो पनि सम्भव भइरहेको छैन हैन। काम गर्न सजिलो छैन नि, जति विरोध गर्नु सजिलो छ त्यति काम गर्न सजिलो छैन। तर यो सरकारले यो अहिलेको कदमहरू चाल्दै गर्दा देशको परिस्थिति सडकदेखि सदनसम्म विरोध छ, सदनमा त्यति नै विरोध छ, सडकमा त्यति नै जेन्जीदेखि लिएर हरेक पीडितहरूबाट आक्रोशित भिडहरूले हिजो केपी ओलीलाई जस्तै गाली आज बालेनलाई पनि गरिरहेको अवस्थाहरू छ। सामाजिक अभियन्ताहरू आक्रोशित छन्, कर्मचारीहरू आक्रोशित छन्, जतासुकै भाँड भैलो भइरहेको अवस्था छ। भने चाहिँ यो सरकार आएपछि के भयो भन्दा यो देशमा भाँड भैलो चाहिँ मजाले भइरहेको अवस्थाहरू छ। अब यो देशको भविष्य के हुन्छ? साँच्चै नै यता अहिले देशमा सुकुम्बासी भूमिलाई चाहिँ जुन तरिकाको बालेन सरकारले डोजरको आतङ्क देखायो, डोजरको त्रास देखायो, त्यो त्रासको कारणले गर्दाखेरि अहिले श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङजीले बारम्बार एउटा स्टेटसबाट जनतालाई सजग गराइराख्नु भएको छ, सरकारलाई सजग गराइराख्नु भएको छ, जनताहरूलाई एउटा होइन ऐक्यबद्ध बनाइराखेर एउटा आन्दोलित पारिरहेको अवस्थाहरू छ। अब देश कतातिर जाने त होइन? अब हुन त हर्क साम्पाङलाई धेरैले गाली गर्लान्, हर्क साम्पाङलाई गाली गर्नु बेकार छ क्या, उनी प्रतिपक्ष हुन्, उनले भुइँ मान्छे जनताको आवाज बोलिरहेका छन्। तर बालेन सरकार हो नि त, बालेन त सरकारमा छ, सरकारले झन् जनताको पक्षमा हर्क साम्पाङले भन्दा बढी बोल्नुपर्ने होइन र, हर्क साम्पाङले भन्दा बढी जनताको पक्षमा सोच्नुपर्ने होइन र। हर्क साम्पाङले जति एउटा बोलिरहेका छन्, एउटा उनले राजनीतिक स्टन्ट गरे, राजनीतिको लागि एउटा इस्यु बनाएर उनले चाहिँ अहिले फन्डा गरे भन्नुभन्दा यो सरकारले त्यो भन्ने मौकै नदिनुपर्ने हो नि त। तर यो सरकारले त्यो मौका दिइरहेको छ, त्यो कार्य गरिरहेको छ, किन सरकार अहिले असफलताको बाटोतिर गइरहेको छ। र अब सुदन किराँतीले भने चाहिँ बालेनलाई अब जसरी हिजो जनताले जयजयकार गरे, घन्टीका नेताहरू सबैभन्दा बढी होसियार हुनुहोस्, तपाईँहरूलाई जति जनताले हिजो जयजयकार गरे अब त्यति नै डरलाग्दो गरी जनताले जहाँ जहाँ तपाईँको उपस्थिति हुन्छ त्यहाँ त तपाईँले कुटाइ खानुपर्ने, अब धुलाई खानुपर्ने र भाग्नुपर्ने स्थिति आउँदैछ। किनभने जनताले भन्दैछन् मा कसम छातीमा त्रिशूल गाडिदिन्छु भनिरहेको छ। जनता यति साह्रो आक्रोशित छन्, त्यो जनताले कुनै पनि रूप लिन सक्छ है, कुनै पनि बेला छातीमा त्रिशूल गाडिन सक्छ। त्यो बालेनको छातीमा नगाडिएला, तर रासोपाका अथवा सरकारमा गएका पार्टीका नेताहरूको चाहिँ छातीमा त्रिशूल गाडिने अवस्थाहरू छ, जुत्ताका माला लाएर खेदिनुपर्ने अवस्था छ। आज देशमा सचेत नागरिकहरू, अधिवक्ताहरूले अदालतमा पनि तपाईँको रिटहरू परिरहेको अवस्थाहरू छ भनेको अदालतलाई सम्म कु गर्यो भनेर चाहिँ आज अधिवक्ताहरू बोलिरहेको अवस्थाहरू छ। भनेको बालेन सरकारले जे कार्य गर्न खोजिरहेको छ एकदमै यो हडबडीमा भयो, योजनाबद्ध ढङ्गबाट भएन, सिस्टममा भएन। कानुनी राज्य हो यो देशमा, त्यो स्थापित हुनुपर्थ्यो, अमन चैन एउटा सुशासन समृद्धितिर देश जानुपर्थ्यो। सुशासनभन्दा पनि एउटा यस्तो खालको शासनतिर गएको, सुशासनभन्दा पनि बढी तानाशाही भएर यो सरकार अगाडि बढिरहेको अवस्थाहरू छ। अब यो सरकारलाई जनताले जसरी जेन्जीको समयमा यो देश खरानी बनाएको थियो र यो सरकारकै कारणले गर्दा यो देशको भूमिहीन सुकुम्बासीहरूलाई एउटा बेवारिसे बनाएर यो देश रणमैदान बनाइरहेको छ सरकारको पक्षबाट। अब हिजो जति केपी ओलीलाई गाली गर्ने जुन शब्दहरू प्रयोग हुन्थ्यो त्योभन्दा डरलाग्दो शब्दहरू अहिलेको सरकारमा बालेन साला भइरहेको छ भनेको बालेनको पनि टाउको चाहिँ दुखिरहेकै होला। रवि लामिछानेलाई धौधौ परिरहेको छ, कसरी बालेनलाई चोख्याउने, कसरी सरकारलाई चोख्याएर आफू राम्रो बन्नेमा रवि लामिछानेको निधारबाट पसिना छुटिरहेको छ, तेल निक्लिरहेको अवस्थाहरू छ। किनभने उनी आफै भन्छन् यो अहिलेको स्थानीय सरकार राजनीतिक दलहरूले हाम्रो छाते कुममाथि चाहिँ बन्दुक राखेर हामीमाथि धावा बोल्यो भनिरहेको अवस्था। के को त्यस्तो हुन्छ? यो देशको प्रधानमन्त्री आफ्नै छ, गृहमन्त्री आफै प्रधानमन्त्रीले सम्हाले, देशको चार-चारवटा ती मन्त्रालयहरू आफैले सम्हालेका छन्, प्रधानमन्त्री छन्। अनि दोष अहिले पनि प्रतिपक्षलाई दिइरहेको छ रवि लामिछाने जस्ता मान्छेले। भनेको यो देशलाई नेतृत्व गर्न सक्ने चाहिँ अहिलेको सरकारमा त्यो हुत्ती देखिएन। किनभने हिजोको पुराना दलकोहरूलाई काण्डै काण्ड भ्रष्टाचार मुछिएकाहरू भनियो, अहिले नयाँहरू झन् त्योभन्दा डरलाग्दो गरी काण्डमा भ्रष्टाचारमा मुछिएको देखिरहेको अवस्था छ। यो सरकार त असफलतातिर गयो भनेपछि जसरी जयजयकार गरेको छ त्यसरी नै अब जुत्ताको माला लगाएर जहाँ जहाँबाट गाउँ गाउँमा हिजो स्वागत गरेको त्यहाँ त्यहाँ गाउँ गाउँबाटै अब घिसार्ने दिन आउँदैछ। त्यसकारण सरकारले समयमै सच्चिनु आवश्यकता छ र जनताको हितका लागि यो सरकारले काम गर्नुपर्ने हुन्छ, नत्र भने जस्तो हिजोको परिस्थिति पुरानोको थियो त्यस्तै हुने अवस्था आयो।